नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्ताधारी एमाले शुक्रबार दरबार मार्गमा प्रदर्शन गर्ने क्रममा सडक र सडक पेटी फोहोर पारेको भन्दै 1 लाख रुपियाँ जरिवाना गरिएको पत्र एमाले केन्द्रीय कार्यालयमा पुगेपछि महासचिव शङ्कर पोखरेलले मेयर शाह विरुद्ध गम्भीर आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा बालेन शाह एमाले विरुद्ध परिचालित भन्दै स्टाटस लेखेका हुन्। शुक्रबार दिउँसो एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्ने क्रममा फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिर्न पत्र काटेको थियो। महानगरले जरिवाना पर्चा सार्वजनिक गरेको समयमा स्वयंसेवकहरू कार्यस्थलमै फोहोर सङ्कलन गरेर गाडीमा राखिरहेको मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम भइरहेको पनि उनले दावी गरेका छन्। यस्तै एमालेका अर्का युवा नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरले जारी गरेको सूचनालाई लिएर नेकपा एमालेमा चलचल पैदा भएको छ। शुक्रबार दरबार मार्गमा एमाले गरेको जागरण सभापछि उक्त स्थानमा फोहोर गरेको भन्दै महानगरले सूचना जारी गर्दै जरिवाना गराएपछि एमाले आक्रोश व्यक्त गरेको हो। सडक र सडक पेटीमा फोहोर गरेर वातावरण प्रदूषित बनाएको भन्दै 1 लाख जरिवाना गरिएको थियो। यही विषयलाई लिएर एमाले आपत्ति जनाएको छ। अर्कोतिर बालेनले चालेको कदमलाई लिएर प्रशंसा गर्नेहरू पनि प्रशस्तै रहेका छन्।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार सडकमा ओर्लियो। 1 लाख कार्यकर्ता उतार्ने उद्घोषसहित काठमाडौँको मुटु दरबार मार्गमा आयोजना गरिएको जागरण सभाका कारण दिनभर ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बन्यो। कार्यालय, विद्यालय र कलेज जानेदेखि व्यापार व्यवसाय गर्ने र दैनिक ज्याला मजदुरी गर्नेहरूले शास्ति पनि भोग्नु पर्यो। धेरैले जसको शक्ति उसकै हालीमुहाली भन्दै जागरण सभा र स्थानको विषयलाई लिएर टिप्पणी पनि गरे। यसको औचित्यमाथि पनि प्रश्न उठ्यो। भलै 1 लाख कार्यकर्ता एमाले उतार्छु भन्दा प्रतिफल कस्तो आयो त्यो एमाले नै जानोस्, तर त्यही सभा सम्पन्न भएपछि भने काठमाडौँ महानगरपालिकाले एक्सन लियो। सडक पेटी र सडकमा फोहोर गरेको भन्दै महानगरले बेलुका सूचना जारी गर्दै एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गर्यो। जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटी जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण भएको र 1 लाख रुपियाँ तिर्नुपर्ने महानगरको सूचना जब आयो त्यसपछि फैलियो अर्को तरङ्ग। एमालेको शीर्ष तहदेखि कार्यकर्ता तहसम्म मेयरको यो भूमिकालाई लिएर आक्रोशित बने। कसैले सफा गरेकै त छौँ भन्दै भिडियो पोस्ट गर्न थाले भने कसैले सामाजिक सञ्जालमा मेयर बालेनप्रति आक्रोश पोख्दै एमालेलाई कमजोर बनाउने षड्यन्त्रका साथ आएको भन्दै प्रतिक्रिया दिए। दिउँसो दरबार मार्गमा चर्को भाषण गर्दै जागरण सभाको औचित्य र पछिल्लो समय राजनीतिमा उदाएका शक्तिमाथि निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका एमाले महासचिव शङ्कर पोखरेलले महानगरले जरिवाना तिराउने निर्णय गरेपछि थप आक्रोशित बने। उनले महानगरको निर्णय र मेयर बालेनको भूमिकालाई लिएर सामाजिक सञ्जाल मार्फत खरो टिप्पणी समेत गर्न भ्याएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एमाले विरुद्ध परिचालित भएको समेत उनको आरोप छ। कार्यक्रम स्थल एमालेकै स्वयंसेवकहरूले सफा गरिरहँदा पनि जरिवानाको पर्चा पठाउनुले बालेन एमाले विरुद्ध परिचालित छ भन्ने बुझ्न सकिने महासचिव पोखरेलको भनाइ छ। एमालेको अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो काठमाडौँ महानगरपालिकाले मेयर बालेनको निर्देशनमा जरिवाना प्रचार गरिएको पनि पोखरेलले बताएका छन्। मेयर बालेनको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टनबाजीमा भएको जागरण सभा यस प्रकारको स्टनबाजी गर्नेहरूलाई सचेत।
बनाउनका लागि पनि भएको उनको भनाइ छ। त्यसैगरी एमालेका अर्का युवा नेता रमेश पौडेल पनि बालेनको यो कदमलाई लिएर रोषपूर्ण अभिव्यक्ति दिएका छन्। कार्यक्रम सकिएपछि फोहोरको गाडी पठाउन बारम्बार आग्रह गर्दा पनि आफ्नो कार्यक्रम भएको कारण फोहोर आफै फ्याँक्न बटुलेर राखेको समेत भन्दै उनले दुर्भाग्य गाडी सहयोग गर्नुको साटो एउटा जरिवानाको चिर्कटो पठाएको बताएका छन्। त्यसैगरी अन्य एमालेका नेता कार्यकर्ताले पनि बालेनको भूमिका र एमालेमाथि साधेको प्रतिशोधको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ बालेनका शुभेच्छुक र स्वतन्त्र नागरिकहरूले भने बालेनले चालेको कदमको स्वागत पनि गरेका छन्। दिनभर सडक जाम गर्ने, जनतालाई हैरानी दिने, सत्तामा आफै बस्ने, सडकमा पनि आफै पुग्ने भन्दै बालेनले जे गरे ठिक गरे भन्दै प्रतिक्रिया दिइरहेका छन्। भने अब ठूला दलहरूको मनोमानी मात्रै नचल्ने भन्दै जनता पनि जागरुक भइसकेको प्रतिक्रिया पनि सामाजिक सञ्जालमा आइरहेको छ। यसरी एमालेको जागरण सभा र बालेनले तिराएको जरिवाना लिएर पक्ष र विपक्षमा यतिबेला बहस चलिरहेकै छ। उसो त काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली बीचको सम्बन्ध सुमधुर छैन। बालेन, ओली र सिङ्गो एमालेप्रति नै निकै आक्रामक रूपमा विगतदेखि नै प्रस्तुत हुँदै आएका छन्। सुकुम्बासीमा डोजर लगाउनेदेखि न्युरोडको फुटपाथ विस्तारमा गरेको अवरोध नै किन नहोस्, यो विषयमा एमाले र मेयर बालेनप्रति वारपार नै चल्दै आएको छ। यही आक्रोशको रिस जागरण सभापछि मेयर बालेनले जरिवाना तिरेर अर्को अड्को थापेको एमाले पङ्क्तिको बुझाइ समेत छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, काठमाडौँ महानगरले जारी गरेको सूचनालाई लिएर नेकपा एमालेमा चहल पहल पैदा भइरहेको छ। शुक्रबार दरबार मार्गमा एमाले गरेको जागरण सभापछि उक्त स्थानमा फोहोर गरेको भन्दै महानगरले सूचना जारी गर्दै जरिवाना गराएपछि एमाले आक्रोश व्यक्त गरेको छ। सडक र सडक पेटीमा फोहोर गरेर वातावरण प्रदूषित बनाएको भन्दै 1 लाख जरिवाना गरिएको थियो। यही विषयलाई लिएर एमाले आपत्ति जनाएको छ। अर्कोतिर बालेनले चालेको कदमलाई लिएर प्रशंसा गर्नेहरू पनि प्रशस्तै रहेका छन्। यसै विषयमा केन्द्रित रहेर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, महानगरले एमालेलाई जरिवाना तिराएको विषयलाई कसरी लिनुभएको छ?
समाज सकारात्मक हिसाबमा जानुपर्छ। कसैले कसैलाई दोषारोपण गर्ने अथवा चाहिँ भनौँ पेल्ने प्रवृत्ति काहीँ पनि राम्रो होइन। सबै आफू आफू जिम्मेवार रूपमा प्रस्तुत भयो भने समाज त्यत्तिकै राम्रो बनिहाल्छ। हामी सकारात्मकताको कुरा गर्ने हो। यहाँ कसैले कसैलाई डोमिनेट गरेर अथवा चाहिँ भनौँ कुनै हिसाबको आफू अनुकूलका कुराहरू गरेर काम गरेर त्यो कुनै पनि कुराको अनिश्चयको बन्दी बनाउनु हुँदैन।
यो बालेन ठिक हो नि, मान्छे त फोहोर गर्नु हुँदैन, यो राम्रो गर्नुपर्छ देशको भनेर भने त त्यो राम्रो हो नि बालेनले भनेको कुरा चाहिँ।
आफ्नो ठाउँमा बालेन सर पनि ठिकै छ, एमाले पनि छ, हामी दुइटैलाई सपोर्ट गर्छौँ। यो दुइटै मिलेर हाम्रो देशलाई एउटा प्रगतिमा लिएर जाऊ।
व्यक्ति विशेषको लडाइँमा नलागौँ, पार्टीको पनि द्वन्द्व नजाउँ, पार्टीतिर पनि पार्टीले गर्ने केही पनि होइन, व्यक्तिले गर्ने हो। त्यसले गर्दाखेरि स्वतन्त्र व्यक्तिलाई काम गर्न दिउँ, यो आक्षेप आरोप लगाएर चाहिँ नबसौँ भन्न चाहन्छु।
बालेन जस्तो एउटा केही गरौँ देशमा, सबै राम्रो गरौँ, यताउता सबै त राम्रो गरौँ भन्ने मान्छेलाई कहाँबाट लडाउने, कहाँबाट पछार्ने, यस्तैको पछि मात्रै लागिरहेको छ नि। यी फटाहरू हुन्। हामीले जान्दाखेरि हामी फटा भन्छौँ सिधै कुरो, किनभने काम गर्न खोज्ने मान्छेलाई काम गर्न दिनु पर्यो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तोकेको छ। एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो। एमाले जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषित गरेको भन्दै महानगरले जरिवाना तोकेको हो।
शुक्रबार आयोजक सभामा काठमाडौँ महानगरपालिकाकी उपमेयर समेत रहेकी सुनिता डंगोल समेत सहभागी भएकी थिइन्। महानगरको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार सार्वजनिक स्थलमा कार्यक्रम गर्दा फोहोर तथा वातावरण प्रदूषण गराएको भन्दै 1 लाख रुपियाँ जरिवाना गरिएको उल्लेख गरिएको छ। पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज गाच्छाले हस्ताक्षर समेत गरिसकेका छन्। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।